ल, त्यहाँ राख्नु, यता हेरौँ। ए, अघि उता फर्किनेहरू यता आऊ, यता हेर।
ल यहाँ फोटो खिच्ने काम हुँदैछ। हामी यो सिलिचुङ डाँडामा आइपुगेका छौँ।
ल आयो है, ल यता हेर्नु।
अझै पनि माथिको
फेरि पनि हामी आइला होइन, के अरे यहाँ आइला, तर पनि यस्तो चाहिँ हामीले यत्रो वर्ष
डाँडा पुग्नुपर्छ। त्यहाँबाट पनि उता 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 जानु पर्यो।
ल यता हेर्नु सर, यता निलो ज्याकेट लाउनु छ यता आउनु सबैजना।
ल हामी यसरी गइरहेका छौँ,
ल म यो खिचिहाल्छु अनि।
फोटो खिच्ने काम भइरहेको छ। मेरो सबले फोटो खिच्दै हुनुहुन्छ।
ए, लक्ष्मीले पनि शिर उठाएछ आफ्नो आज।
सबै उहाँ त एकदमै इनर्जेटिक हुनुहुन्छ।
त्यत्रो हिँड्नु भनेको नि सानो हो। ल यहाँ मेरोबाट एउटा खिचिदिनु, म पनि त्यहाँनिर गएर
ल फाइनली हामी यो डाँडामा आइसकेका छौँ। अब अर्को डाँडा बाँकी छ।
मेरो चाहिँ ठुलो अनुहार देखाउँछ होइन, झिङ्गा नचिप्लोस् भनेर मेरोमा चाहिँ डन्डीफोर आएको होला नि, झिङ्गालाई धर्म होस् भनेर।
होइन समिता नानाहरू।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूलाई मैले सुरुवाती दिनदेखि नै धरानदेखिको तपाईँको तल फेदीसम्मकै भिडियोहरू मैले तपाईँहरूलाई पस्किएको छु र माथि सिलिचुङ पुगेर पनि त्यहाँको एकदमै मनोरम दृश्य, राम्रो दृश्यहरू चाहिँ नि कैद गरेर, भिडियोमा कैद गरेर तपाईँहरूलाई देखाउने मेरो चाहना, इच्छा थियो। तर त्यो अपुरै रह्यो, अधुरै रह्यो। किनभने हामी चाहिँ जाँदाखेरि निकै नै जोस जाँगरका साथ कोसिस गर्दाखेरि पनि हामी जान सकेनौँ। 3 भागमा अढाई भाग चाहिँ करिब करिब सकिसकेको र आधा भाग जति बाँकी छ। यो माथि देखाइरहेको टुप्पोमा छ, जुन डाँडादेखि देखाइरहेको छु यो टुप्पो हो, त्यहाँसम्म चाहिँ पुग्न नसक्ने असमर्थ भयौँ हामी। त्यो भएर पनि हामीले त्यहाँको भिडियो चाहिँ देखाउन सकेनौँ। बाँकी चाहिँ सबै हामी देखाउनेछौँ तपाईँहरूलाई भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। Thank you so much.
हामी यहाँनिर के अरे सेक्युरिटी
Army भन्न कति सजिलो छ है, समस्या तपाईँहरूको समस्या हामीलाई थाहा भइसक्यो होइन, तर बोल्न त कति सजिलो बोलिदिनु भयो है।
होइन,
हामी उहाँहरूको चाहिँ नि आर्मी हो, आर्मी सेफ्टी सुरक्षा सुरक्षित तरिकाले भएर लान्छौँ भने होइन।
आर्मी हो, हामी सेक्युरिटी हो उहाँहरूको। उहाँहरू अब त्यो माटो लिएर आउनुहुन्छ, जस्ट माटो लिन जानुभएको हो। हामीले यहाँनिर पूजा गरिसक्यौँ।
ल हेर्नुहोस् है, यतिको जोस जागर हुनुपर्छ श्रमदाता।
यहाँनिर हुनुहुन्छ, अनि हामीले बिस्तारै लाने हो उहाँहरूलाई।
ल हेर्नुहोस् है, हाम्रो चेलीबेटीहरूको जोसलाई मान्नुपर्छ।
अब अझै पनि हामी जान्दैनौँ क्या, तर सरले 3 बजे बस्छ भन्नुभयो कि त्यही भएर हामी बस्छौँ।
हामी त 2 बजीभित्र त पुगिहाल्थ्यौँ नि पुग्नु त।
सरले भन्नु भएर बसेको, नत्र हामी चाहिँ 3-4 होइन।
ल हेर्नुहोस् है, यता हाम्रो अर्को पत्रकार पनि हाम्रो दिदी होइन।
हो क्या,
अब 2 बजी पुग्दा उहाँहरूलाई नि फर्किनु ढिलो हुन्छ नि त होइन, त्यही भएर पनि हो
हामी भनेको मान्छौँ क्या।
ल हेर्नुहोस् है,
क्या, बाटो अप्ठ्यारो छ नि।
माथि चाहिँ के गर्ने हो खास चाहिँ? होइन,
माटो र ढुङ्गा लिएर
माटो र ढुङ्गा
ल दिदी नमस्कार।
माटो र ढुङ्गा अनि धामीहरू नि,
सानो गलिरहेको
के हो यतातिर हेरौँ
धामी त
धामी बस्ने चाहिँ
न,
तलैबाट हो,
कहाँ हो?
धामी तलैबाट।
गल्नुभयो।
गलेको छैन।
ठिकै गल्यौँ हौ हामी त।
ल त्यही छ नि, मेयर साहबहरूले लिएर आउनुहुन्छ होइन,
धरानको जोस जाँगरले काम गरेन है।
हजुर,
त्यो माटो तल ढुङ्गा माटो ल्याउनुहुन्छ होला होइन, साल्पाको पानी।
ओहो ल यहाँ हाम्रो दिदीहरू हेर्नुहोस् है, यहाँनिर यसरी
पानी तलबाट
त्यतै हालेको थिइनँ मैले।
निकै जोसिएर
धामी बस्ने चाहिँ तलै हो।
हिँडेको खै पर्दैन।
साल्पा सिलिचुङसम्म पुगेर आउँछ भनेर जोसिएर आउनुभएको थियो, तर के गर्नु।
जुत्ता किनेको के किनेको काम लाग्यो नि।
ल
काम लाग्यो क्या
यसरी उहाँहरू चाहिँ ल हेर्नुहोस् है, यहाँ माथि छ सिलिचुङ चाहिँ, यहाँबाट देखिहालौँ।
यहाँ बस ए देखिहाल्यो नि त यहाँबाट भइगयो त।
अहिले हामी सिलिचुङकै एरियामा छौँ। सिलिचुङकै एरियामा भएकोले गर्दा माथि मेयर साहबहरू माथि पुग्नु भएको छ,
मेयर साहबहरू पुग्नु भएको हो? ऊ पुग्नुभयो, अब अहिले चाहिँ पुग्नुभयो।
माथि पुग्नु भएको छ, अहिलेसम्म पुगिसक्नु भएको छैन।
जय माटो। 1 2 3 गो।
ल यसरी ल जय माटो। ल हाम्रो चेलीबेटीहरू चाहिँ यहाँनिर 3-4 बजेसम्म यसरी नै जय माटो जय श्रमदान भन्दै चाहिँ जय सिलिचुङ भन्दै बस्नुहुनेछ। हामी चाहिँ बिस्तारो बामे सर्यौँ है तलतिर। ल।
तपाईँहरू बिस्तारो सबैलाई समेटेर ल्याउनु होला सुरक्षित।
जानुभएको
हामी चाहिँ झऱ्यौँ तल।
बिस्तारै ल, बिस्तारै है। हामी चाहिँ किनकि सेक्रेटरी हो कि सबैलाई हामीले समेट्नुपर्छ क्या यहाँनिर।
भनेको फर्किहाल्नु आँट्नु भएको।
गजब गजब। सम्पूर्ण दर्शक महानुभावहरू, देश तथा विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइहरूलाई म के जानकारी गराउन गइरहेको छु भने ऐतिहासिक सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ यही आउने मङ्सिरको 9 गते शिलान्यास भव्य भइरहेको छ। नगर प्रमुखको प्रमुख अतिथिमा चाहिँ हुँदैछ चिन्डे डाँडामा। र सोही चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको त्यहाँनिर प्रतिमा बन्दैछ। त्यसको चाहिँ एकदमै शिलान्यासमा चाहिँ शिलान्यास गर्नको लागि चाहिँ यहाँ सिलिचुङ साल्पाबाट चाहिँ पानी ढुङ्गा माटो लिएर लानुपर्छ भनेर मेयर साहबले जम्बो टोली जम्बो टिम लिएर आउनुभएको छ भने उहाँहरू माथि जानुभएको छ सिलिचुङमा माटो ढुङ्गा लिन। हामी पनि यहाँ आएको थियौँ, तर 3 भागमा एक भाग मात्र बाँकी थियो। तर हाम्रो स्वास्थ्यले अलिकति साथ नदिएको कारणले गर्दाखेरि हामी अहिले फर्किरहेको छौँ। र फर्किने क्रममा चाहिँ हाम्रो अत्यन्तै चर्चित देश तथा विदेशमा रहनुभएका तमाम नेपालीले मन पराउनुभएका मेरो आवाजको सञ्चालक दिपेश याम्फूसँग चाहिँ हामी फर्किरहेको अवस्था म तपाईँलाई फर्किँदैछौँ। ओह्रालो ओह्रालो छ, भिरालो छ, र पनि हामी बिस्तारै बिस्तारै झरिरहेको छौँ। हामी तल झरिसकेपछि तल हाम्रो अन्य साथीहरू पनि तल हुनुहुन्छ। त्यहाँ गएपछि हामी भलाकुसारी गर्नेछौँ, अन्तरङ्ग कुराकानीहरू पनि गर्नेछौँ। त्यहाँ के कस्तो भइरहेको छ त्यहाँ गएर हामी बुझ्नेछौँ र तपाईँहरू दर्शकहरूको लागि पनि हामी देखाउनेछौँ। यसरी चाहिँ हिजो हामी राति 3-4 बजे मात्र हामी तल फेदी हुँदै जुन हाम्रो बास स्थानसम्म चाहिँ हामी आइपुगेका थियौँ भने आज बिहानै हामी यता सिलिचुङतर्फ लागेका थियौँ। यसरी यो बाटो हुँदै हुँदै उकालो हामी आएका थियौँ। यसरी चाहिँ आजको हाम्रो दिनचर्या पनि यसरी बितेको छ। हामी फर्किरहेको अवस्था र यहाँनिर बाटो बाटोमा नै कोही आउने कोही जाने क्रम पनि जारी छ भने कोही यहाँ बसिरहेको पनि हामी देख्न सक्छौँ। किनभने कतिपय हामीसँगै आउनुभएकाहरू माथि जान नसकेर यहाँ बसिरहेको पनि देख्न सक्छौँ भने कोही फर्किरहेको पनि छन्। सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सक्ने जति जानुपर्छ, नसक्ने जति फर्किनुपर्छ। किनभने स्वास्थ्य नै धन हो, स्वास्थ्यभन्दा अरू ठुलो कुरा केही पनि हुन सक्दैन। त्यो भएर पनि सहज सरल र स्वास्थ्यले साथ दिइरहेको छ, जान सक्छु भन्नेहरू चाहिँ जानुपर्छ, आशीर्वाद लिएर आउनुपर्छ, नसक्नेहरू चाहिँ फर्केर जानुपर्छ। होइन के हुँदैछ?